सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा रूपन्देही जिल्ला बुटोल स्थित सुस्थ मनस्थिति बाल विद्या मन्दिर विद्यालयका संस्थापक अभिभावक र अहिलेका व्यवस्थापक मिना भूषाल पाठकसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। मिनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार छ निर्मलाजी।
यहाँ चाहिँ अभिभावक हुनुहुन्छ।
हजुर।
यहाँको परिवारमा बौद्धिक अपाङ्गता भएको व्यक्ति को हुनुहुन्छ?
म मुनिको बहिनी बौद्धिक अपाङ्गता भएको कारणले पनि मलाई लाग्छ म यो क्षेत्रमा लागेको पनि हो। एउटा घरमा बहिनी यस्तो भइसकेपछि उसलाई केही कसरी गर्ने भन्ने उद्देश्यले हामी चाहिँ यो फिल्डमै लागियो।
बहिनीको कसरी चाहिँ बौद्धिक अपाङ्गता भयो?
विशेष गरी बौद्धिक अपाङ्गता हुनुको कारण तिनवटा हुन्छ। जब बच्चा गर्भमा रहन्छ, बच्चा जन्मिने क्रममा र बच्चा जन्मिएको लगभग हामी पहिला चाहिँ अब 6-5 वर्षभित्र भन्थ्यौँ भने अहिले 18 वर्षसम्म पनि देखिरहेछ। र मेरो बहिनी चाहिँ जन्मिसकेपछि कडा ज्वरो आएर उसलाई निमोनिया खाल एकदमै एउटा मेनिन्जाइटिस जस्तो रोगले उसलाई चाहिँ समातेर उसले आफ्नो ऊ चाहिँ बौद्धिक अपाङ्गता हुन पुगेको थियो।
भनेपछि पहिला चाहिँ अपाङ्गता नभएको व्यक्ति हुनुहुन्थ्यो, ज्वरो आयो, निमोनिया भयो, त्यसपछि चाहिँ सन्चो भएन एक किसिमले, होइन?
हजुर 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 हजुर, एक किसिमले सन्चो भएन। बर्दियाको राजापुर भन्ने ठाउँमा जन्मेको थियो। अब उसलाई त्यो ठाउँमा हामीले उपचार गर्ने त्यस्तो हस्पिटल उपचार गराउने ठाउँहरू अस्पतालहरू पनि थिएनन्। त्यसले गर्दा समयमा उसलाई हामीले उपचार गर्न नसकेर पनि होला त्यो ठाउँ एउटा भूगोलले पनि गर्दा अलिकति अप्ठ्यारो पर्या हो। किन भन्दा त्यो राजापुर भन्ने ठाउँ अलिकति विकट नै थियो, नेपालबाट डाइरेक्ट जानै सकिन्थेन त्यो बेलामा। अलिकति अब यो खोला तरेर इन्डियाको बाटो जानुपर्ने हुन्थ्यो। अलिकति समस्या भएको ठाउँमा जन्मेको भएर पनि उसलाई त्यो औषधि उपचार समयमा गर्न नसक्दा उसलाई चाहिँ त्यो बौद्धिक अपाङ्गता हुन पुगेको।
यहाँहरूले बुटोलमा एउटा राम्रो विद्यालय चलाउनु भएको छ।
हजुर
अब यो राजापुरको जन्म बहिनीको, उहाँ बहिनीकै कारणले यहाँ चाहिँ यो अपाङ्गता क्षेत्रमा विगत लामो समयदेखि काम गर्नुभएको छ।
हजुर हजुर
यो सोच, यो अवधारणा, यो बाटो र अहिले त 32 वर्षसम्म यहाँले यो विद्यालयमा काम गरेर एउटा नमुना विद्यालय नै बनाउनु भएको छ।
हजुर हजुर।
यो यात्राको बारेमा कुरा गरौँ न।
यस्तो निर्मलाजी के हो भने अब यो जसलाई चोट लाग्छ त्यसले, जसलाई घाउ लाग्छ नि त्यो नै खोज्दै हिँड्ने रहेछ। अब हाम्रो परिवार एकदमै सक्षम, सबै परिवारमा बुवा आमा जागिरी हुनुहुन्थ्यो। अब म पनि भर्खर पढ्दै थिएँ, भाइ सानै थियो, अनि बहिनी चाहिँ त्यस्तो भएको कारणले ऊ स्कुल जानै पाउँथेन। त्यति बेलाको समय कस्तो थियो भने यस्ता बच्चाहरूलाई स्कुल पनि लिँदैन थिए, नर्मल स्कुलहरूले उनीहरूलाई भर्ना नै गर्थेनन्, एउटा दोस्रो दर्जाको रूपमा उनीहरूलाई लिइराखेको अवस्था थियो। त्यो क्रममा हामीले चाहिँ अब कसरी यसलाई शिक्षा दीक्षा दिने होला, कसरी यसलाई तालिम दिने होला, कसरी सिकाउने होला भन्ने खालको एउटा सोच आउँदा हामीले एउटा भैरवाको अमरज्योति भन्ने विद्यालय जुन क्रिस्चियन मिसनले चलाएको थियो त्यहाँ लैजाने गर्थ्यौँ डेली बुटोलदेखि भैरवासम्म। जब म एसएलसी दिएर जुन पिरियड हाम्रो बसाइ हुन्थ्यो नि घरमा, त्यो अलिकति लामो समय छुट्टी हुन्थ्यो एसएलसी दिइसकेपछि, त्यो समयमा मैले उसलाई त्यो स्कुलमा लाने ल्याउने गर्दा गर्दै अनि उसलाई केही सिकाएको कुरा दिनभरि म बसेर त्यहीँ हेर्थेँ, कसरी सिकाउँदा रहेछन्, कसरी तालिम दिँदा रहेछन् भन्ने देखेपछि अब यस्तो चाहिँ हामी सबै यस्तो खोज्दै जाँदाखेरि बुटोलमा पनि त्यस्ता बच्चाका अभिभावकहरू हामीले फेला पार्यौँ। दुई चारजना फेला पारिसकेपछि अब कसरी अगाडि बढ्ने त भन्दा कहीँ यसलाई यहाँदेखि त्यहाँ बुटोलदेखि भैरवा भनेको 21 किलोमिटर हो। 21 किलोमिटरसम्म हामी जान सकिँदैन। अब यहीँ वरिपरि केही खोलौँ भन्ने उद्देश्यले हामी चार पाँचजना अभिभावक कलेक्सन भयौँ। त्यसपछि हामीले आफ्ना आफ्ना बच्चालाई एउटा कोठा, हामीले एउटा अभिभावककै घरमा कहीँ कोठा नपाएर हेर्नु राख्ने, कहीँ पनि कसैले यस्ता बच्चाहरू राख्ने घर पनि दिँदैनथे भाडामा। त्यस अवस्थामा हामीले एउटा अभिभावकको घरमै सुरु गरेर एउटा टिनको छाप्रो मुनि सुरु गरेर चारजना बच्चाहरू राखेर हामीले स्टार्ट गऱ्यौँ र अहिले आएर बुटोल उपमहानगरपालिकाभित्र 82 जना बालबालिकाहरूले सेवा पाइरहेका छन्। त्यसै गरी हामी सँगसँगै अहिले गैंडवा, मायादेवी, त्यसपछि गएर शुद्धोधन र सैनामैना गाउँपालिकालाई समेत समेटेर हेर्दाखेरि हामी लगभग हाराहारी 500को एराउन्डमा छौँ।
बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूले भोग्ने सङ्घर्ष, चुनौतीहरू चाहिँ के के छन्?
सबभन्दा ठुलो त अब परिवारमा जब परेपछि मात्रै थाहा हुन्छ। बच्चाको कारणले सबभन्दा ठुलो पीडा त आमालाई नै हुन्छ। किन भन्दा अब आमाले जुन अब त्यो बच्चाले गर्दा उसले बाहिर गएर केही काम गर्न पाएको पनि हुँदैन, समाजमा सजिलै घुलमिल हुन पनि पाउँदैन, आफन्तीहरूमा पनि घुलमिल हुन नपाउने अवस्था छ। किन भन्दा बच्चाले गरेर कहीँ लग्यो भने पनि उसले डिस्टर्ब गरिदिन्छ भनेर आमाहरूले चाहिँ एक्सपोज गर्न चाहनुहुन्न। किन भन्दा उहाँलाई कसैले केही भन्देला, केही नराम्रो शब्द बोल्देला मेरो बच्चाको बारेमा भन्ने पनि लाग्छ। त्यसले गर्दा एकदमै ठुलो चुनौती छ। किन भन्दा अब बच्चाको कारणले, त्यो बालबालिकाको कारणले अभिभावकले आफ्नो जुन आफूले आफ्नो कोही समय, आफ्नो काम गर्नुपर्ने समयहरू सबै बच्चाको लागि खर्च गर्नुपर्ने हुन्छ। किनभने बच्चाको जब प्रगति भनेको आमा र बुवा जति खट्न सक्नुहुन्छ त्यो बच्चामा पोजिटिभनेस र उसमा सकारात्मक ऊर्जाहरू गराउन सकिन्छ भन्ने मलाई लाग्छ। किन भन्दा अभिभावकले स्वीकार्नुपर्छ। मेन त हाम्रो समस्या पनि पहिला अभिभावकले बुझ्दै बुझ्नुहुन्न, यो के हो भन्ने नै बुझ्नुहुन्न। त्यसले गर्दा उहाँहरूलाई कसरी स्वीकार्नुपर्छ भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने मात्रै उहाँ त्यो बच्चाहरू पनि अगाडि बढ्न सक्छन्, बालबालिकाहरू पनि अगाडि बढ्न सक्छन् भन्ने हामीलाई लाग्छ।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि विद्यालय चलाइरहनु भएको छ। यो विद्यालय चलाउँदाका सङ्घर्षका कुरा गरौँ न। यहाँले अघि त अलिकति भन्नुभयो, सुरुमा चाहिँ अभिभावकको घरमा एउटा कोठामा टिनको छाप्रोमा त्यसरी सुरु गर्यौँ भन्नुभएको छ। तर अहिले त यहाँको विद्यालय हेर्दाखेरि एउटा नमुना विद्यालय जस्तो छ। यो सङ्घर्षमा को कसले कसरी सहयोग गर्नुभयो?
हाम्रो संस्थापकज्यूहरू हुनुहुन्छ, हामी 6 जना संस्थापक छौँ र अहिले समिति पनि छ। र वास्तवमा भन्ने हो भने गर्यो भने हुन्छ अवश्य पनि। किन भन्दा यो हामीले एउटा नमुनाकै रूपमा बनाउन सक्षम भएका छौँ। हामीले एउटा कोठा एउटा टहरोबाट सुरु गरेर त्यसपछि हामीले एउटा के भने यहीँ छ, हामीलाई खोज्न पनि कहीँ जानु पर्दैन। हाम्रो त्यो विद्यालय बनाउँदा हामीले नेपाल सरकारबाट क्याबिनेटबाट डिसिजन गरेर वन मन्त्रालयबाट जग्गा लगेर हामीले त्यो बिल्डिङ बनाएको। त्यो बिल्डिङ बनाउँदाखेरि प्रत्येक व्यक्तिले त्यति बेला तपाईँको 58 सालमा प्रत्येक व्यक्तिले मैले 1-1 लाख रुपियाँ दिन्छु, मेरो नाम लेखिदिनुहोस् भनेर हामीले त्यसरी पनि उठाएको। र हामीलाई एक इँटा बराबर 1 रुपियाँ सहयोग गर्नुहोस् भनेर हामीले विद्यालयहरूमा प्याप्सन एन्ड प्याप्सनहरूलाई पनि हामीले गुहारेका हौँ। अहिले हाम्रो आम्दा नेपाल जापान भन्ने छ, त्यसले पनि हामीलाई सपोर्ट गरेको छ त्यति बेला यो कम्पाउन्ड वाल बनाउनको लागि। यहाँ हामीले यो जुन गर्नको लागि हामी जसरी त्यहाँ खट्यौँ लाग्यौँ, यो बिस्तारै यो धेरै समयमा हामीले गर्न सक्यौँ। अब ऱ्याम्प सहितको हामीसँग बिल्डिङ छ, किन भन्दा अपाङ्ग मैत्री छ। हामीले त्यति बेला पनि अपाङ्ग मैत्री बिल्डिङ बनाउनु पर्छ भनेर दोस्रो तला थप्दाखेरि नेपाल बाल कल्याणसँग सपोर्ट मागेर हामीले ऱ्याम्प पनि राख्यौँ। त्यसपछि गएर अहिले हामीले बुटोल उपमहानगरपालिकाले पनि हामीलाई सपोर्ट गरेर हामीले माथिल्लो तल्ला बनायौँ। अनि यो के भन्छ अरे स्विस नेपाल फ्रेन्डसिप एसोसिएसनबाट पनि हामीलाई केही सहयोग भयो र हामीले माथि बिल्डिङ्स थप्न सक्यौँ। र अहिले हामी लगभग 5 कट्ठा जग्गामा खेलकुद मैदान सहितको र 100 जना हाम्रो अभिभावकको बैठक हल सहित हामीले कम्प्युटर ल्याब सहितको र फिजियोथेरापी, स्पिच थेरापी अनि क्लासहरू, योगा क्लासदेखि लिएर फिजियोथेरापी क्लास, स्पिच क्लास, हाम्रो सम्पूर्ण क्लासहरू यहाँ भइराखेको छ। र बालबालिकाहरूमा पनि धेरै परिवर्तन आएर नेपालमा नै बालबालिकाहरू यहीँ राष्ट्रिय स्तरका सांस्कृतिक कार्यक्रममा 3 पटकसम्म फर्स्ट हुने हाम्रै बालिका छिन्, हाम्रै स्कुलकै बालिका हुन्। त्यस्तै गरी इन्टरनेसनल स्पेसल ओलम्पिक्समा 2007मा चाइनाको साङ्घाईमा भएको उसमा थर्ड मेडल ल्याउन हाम्रै विद्यालयबाट सफल भएका छन्, चन्द्रपुन भन्ने हाम्रो वयस्क बालक। अनि त्यसपछि गएर 2015मा अमेरिकाको लस एन्जलसमा भएको इन्टरनेसनल स्पेसल ओलम्पिक्स गेममा पनि हाम्रो इन्द्र गुरुङ सेकेन्ड मेडल ल्याएर सेकेन्ड भएका छन्। हामीले यस्ता विद्यार्थीहरू उत्पादन पनि गरेका छौँ जुनले अहिले आफ्नो व्यावसायिक कामहरू गरेर कसैले बेकरीमा, कसैले वर्कसपमा काम पनि गरिराख्नु भएको छ।
यी भाइ बहिनीहरूले प्रगति गरेको देख्दा कस्तो लाग्छ यहाँलाई?
एकदमै खुसी लाग्छ। अहिले त म साँच्चै भन्ने हो भने त्यो बच्चाहरूसँग एकछिन 2-4 दिन पनि कतै गइयो भने पनि न्यास्रो जस्तो लाग्छ, किन त्यही नै मेरो सुरुदेखि सानैदेखि त्यही अब भनौँ न एउटा +2 सकिने भनौँ न त्यतिखेर आइए सकिने बित्तिकै हामी अब त्यसमा सुरुवात गऱ्यौँ। अब अहिले त हामी लगभग 32 वर्ष त्यो क्षेत्रमा काम गर्दा त्यहाँ बालबालिकाहरूले पनि नदेख्दा 2-4 दिन नदेख्ने कहाँ गएको, जाने बित्तिकै झ्वाम्मै परेर कहाँ गएको भनेर उनीहरूले नै खोजी खबर गर्ने अवस्था छ। बौद्धिक अपाङ्गता भनेको कस्तो भने पहिला कुरा अभिभावकले यसलाई बुझ्नै पर्छ। सबभन्दा ठुलो कुरा यो परिवर्तन कसरी ल्याउने, यिनीहरूलाई डे टु डे कसरी यिनीहरूलाई सिकाउने, अब उनीहरूको लक्ष्य राखिएको हुन्छ, कहाँबाट के सुरु गर्ने, कुनै पाठ्यक्रम पनि छैन। अपाङ्गताभित्र पनि हामी बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू छ, तिनीहरूलाई अध्ययन कसरी गराउने, कसरी लेखपढ गराउने भन्ने कुनै पनि नेपाल सरकारले पाठ्यक्रम तयार गरेको छैन। त्यो अवस्थामा हामीले ती बालबालिकाहरूलाई कसरी सिकायौँ भन्दा आफूलाई भोगेर, हामीले आफै भोगेर मेरो बच्चालाई मैले यो कुरा सिकाउँदाखेरि अलिकति इम्प्रुभ भयो है भनेर आफैले त्यो नयाँ खालका कुराहरू सिक्दै जाँदा विभिन्न विदेशका इन्टरनेटबाट हामीले हेरेर ती कसरी सिकाएका रहेछन् ती कुराहरू हामीले हेर्दै त्यसबाट गर्दै गर्दाखेरि अलिकति यिनीहरूलाई कसरी अभिभावकले जबसम्म बुझ्नुहुन्न तबसम्म धेरै गाह्रो छ। जब अभिभावकले मेरो बच्चा बौद्धिक अपाङ्ग हो भनेर जब स्वीकार्नुहुन्छ नि त्यहाँबाट उहाँको बच्चामा परिवर्तन देखिन थाल्छ। किन भन्दा उहाँले अब मैले यो बच्चालाई धेरै तालिमहरू दिनुपर्ने रहेछ, मेरो बच्चामा केही परिवर्तन चाहिँ आउने रहेछ भन्ने उहाँले बल्ल महसुस गरेपछि मात्रै बच्चा अगाडि बढ्न सक्छ। हेर्नुहोस्, जुन बच्चाले हिँड्न सक्थेन आज हिँड्न सक्ने भएको छ, जो बच्चा खान सक्थेन त्यो खान सक्ने भएको छ, जसले लुगा लाउन सक्थेन त्यो लुगा लाउन सक्ने भएको छ, कोही गएर घर गएर चिया पकाएर खाना पकाएर खान सक्ने भएको छन्। यही नै हाम्रो लागि ठुलो कुरा हो। आफ्नो लागि आफै सबै कुरा गर्न सक्ने भयो भने त्यही नै ठुला कुरा हो। र रुपियाँ पैसा अलिकति चिन्दिएर पसल गएर तिनीहरूले केही पैसा लगेपछि कति पैसा फर्किन्छ, 100 रुपियाँ लगे, एउटा बिस्कुट किने 20 रुपियाँको, अब मैले कति फिर्ता लिने हो भन्ने उनीहरूलाई ज्ञान छैन। ती ज्ञान कसरी दिने? रुपियाँ पैसाको ज्ञान, उनीहरूलाई कलरको ज्ञान, उनीहरूलाई तातो चिसोको ज्ञान, उल्टो सुल्टोको ज्ञान, यी सबै कुरा दिनुपर्ने हुन्छ।
तपाईँको आफ्नो बहिनी चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
उनी स्कुल डे टु डे जान्छन्, स्कुल जान नपाए उनी बिरामी भइहाल्छिन्। उनलाई सबभन्दा ठुलो स्कुल छुट्टी हुनै हुँदैन, स्कुल जानै पर्छ, साथीहरूसँग घुलमिल हुने, गाडी चढ्ने, स्कुलमा जाने, गाडी चढ्नुपर्छ। स्कुलमा गइसकेपछि साथीको ग्रुपिङ हुन्छ उनीहरूको, अनि त्यहाँ गएर उनीहरूले सुरुमा लेखपढ गर्छन्, अलिकति आफ्नो कसरी लेख्ने कुराहरू उमेर अनुसार, रुचि अनुसार, क्षमता अनुसार सिकाइएको हुन्छ। उनीहरूलाई पनि अब जुन बालबालिका जस्तो छ त्यही अनुसारको रुचि क्षमता अनुसार उनीहरूलाई अगाडि बढाइन्छ। कस्तो छ उनीहरूको क्षमता त्यही अनुसार क्लास डिभाइस गरेर राखिएको हुन्छ। र त्यसमा चाहिँ उसले अब अहिले चाहिँ खास गरी उसले खामको काम गरिरहेछ, इम्प्रोभ खाम बनाउने।
खाम बनाउने।
खाम चाहिँ हामीले कसरी गर्छौँ भने कसैले काउन्टिङ गर्नुहुन्छ, कसैले चाहिँ त्यसलाई पट्याउनुहुन्छ, कसैले त्यसलाई गम लगाएर टाँस्नुहुन्छ र कसैले फेरि त्यो आफ्नो लेभल स्क्रिन प्रिन्ट गर्नुहुन्छ। त्यसरी हामीले काम दिएको छौँ। उसले चाहिँ उसलाई पट्याउने काम गर्छ, त्यो काममा लगाइएको छ।
बौद्धिक अपाङ्गता भएको व्यक्ति तपाईँहरूको विद्यालयमा ल्याउनु पर्यो भने त्यसको लागि के गर्नुपर्छ?
हजुर, हामी चाहिँ जब नयाँ हाम्रो विद्यालयमा बालबालिकाहरू आइपुग्नुहुन्छ, आइपुगेपछि हामीले के भन्छौँ, तपाईँको बच्चा कस्तो, पहिला बच्चा बालबालिका कस्ता छन् ती प्रत्यक्ष उहाँको छोराछोरी जस्ता छन्, त्यो चाहिँ हामीले हेर्नै पर्छ, पहिला हामीलाई देखाउनुहोस् भनेर हामीले देखाइसकेपछि हामीले त्यो बच्चामा अब केही न केही बौद्धिक अपाङ्गता हामीले त्यहाँ एक हप्तासम्म क्लासमा राखेर कस्तो छ त उसको क्षमता, कुन लेभलको छ, कुन लेभलबाट उसलाई स्टार्ट गर्ने, ती कुराहरू हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसले गर्दा एक हप्ता अभिभावकलाई नै हामी डेली ल्याउनुहोस् र लिएर जानुहोस्, दिनभरि 4-5 घन्टा छोडिदिनुहोस्। किन भन्दा एउटा हामीले टिचरलाई जिम्मा दिएका हुन्छौँ। जुन अभिभावकले आफ्नो बच्चा लिएर आउनुहुन्छ त्यसपछि हामीले त्यो बच्चाको बारेमा सबै कुरा डिटेल्स माग्छौँ। हामीले पहिला अपाङ्ग परिचय पत्र नभई हामी चाहिँ भर्ना लिँदैनौँ। पहिलो कुरा अपाङ्ग परिचय पत्र, उसको नाबालक परिचय पत्र, बुवा आमाको नागरिकता, यी सबै राखेर अनि हामी एउटा आमालाई त्यहाँ सँगै राख्छौँ र आमालाई सँगै राखेर हाम्रो दर्ता फर्म हुन्छ। त्यो दर्ता फर्म भरिसकेपछि हजुरको त्यसमा चाहिँ कस्तो छ भने बच्चा गर्भमा हुँदादेखि र हालको अवस्था, अहिले उहाँले ल्याएको अवस्थासम्म कस्तो अवस्था छ भनेर हामीले त्यहाँ भर्दै जाँदाखेरि हामीले त्यति बेला नै पाउँछौँ यो बच्चा कुन बेला चाहिँ बौद्धिक अपाङ्ग हुन पुग्यो भनेर हामीले पाइसकेका हुन्छौँ।
यहाँले मेडिकल रिपोर्ट छ भने अभिभावकले त्यो पनि ल्याउनु पर्यो, पालिकाबाट चाहिँ अपाङ्गता परिचय पत्र ल्याउनु पर्यो, उसको जन्म दर्ता हैन, र बुवा आमाको पनि नागरिकता पनि हुनु पर्यो।
त्यो पनि ल्याउनु पर्यो, पत्र पनि ल्याउनु पर्यो। हजुर हजुर, सबै ल्याउनु पर्यो, बुवा आमाको ल्याउनु पर्यो।
हजुर,
त्यसले गर्दा त्यो आइसकेपछि अनि बल्ल हामीले उसलाई दर्ता गर्छौँ। दर्ता गरिसकेपछि अब हामीले एक हप्तासम्म त्यो बच्चालाई हेर्छौँ र उसलाई कुन क्लासमा उसको रुचि र क्षमता कति छ त्यसको मूल्याङ्कन गरेर अनि अब हेर्नु, अब 100 जना छन्, 100 थरी हुन्छन्, कोही कसैसँग मिल्दैनन्। अब तिनलाई कसरी राख्ने, हामीले कम्तीमा पनि एउटा क्लासमा 8 देखि 10 जना बढीमा राखेका छौँ। तर हाम्रो मापदण्ड भनेको 5 जना मात्रै हुनुपर्छ, किन भन्दा हामीले 5 जनाभन्दा हेर्न सक्दैनौँ। तर पनि अब अहिले हाम्रो अब जे भए पनि हाम्रो अब यो अपाङ्गता फिल्डमा शिक्षकको अभाव छँदैछ, हामीलाई त्यसरी राज्यले गरेकै छैन, त्यसले गर्दा हामी अलिक पछाडि नै छौँ। तर हामी एउटा अभिभावक भएको नाताले त्यहाँ अभिभावकहरू नै आउनुहुन्छ, धेरै भोलिन्टियर गरिदिन आउनुहुन्छ, उहाँहरूले चाहिँ गर्दाखेरि हामीलाई अलिकति सहज भएको छ। त्यसले गर्दा हामीले 8 देखि 10 जना एउटा क्लासमा राखेर हेरिरहेका छौँ। त्यसमा चाहिँ हामीले छुट्याएर कुन वर्गको कुन क्लासमा राख्ने भनेर त्यहाँ ABCD भनेर छुट्याएका छौँ, क्लासमा राख्छौँ। त्यसपछि अलिकति काम गर्न सक्नेलाई चाहिँ माथि भोकेसनल काममा लैजाउँछ, कसैलाई सिलाइमा लान्छौँ, कसैलाई खाम बनाउन लैजान्छौँ, कसैलाई त्यहाँ अर्को पोते उन्ने कार्यक्रम छ त्यसमा लान्छौँ। त्यसरी उनीहरूलाई लगाइएको हुन्छ र कोही फिजियोथेरापीतिर जान्छन्, कोही स्पिचमा जान्छन्, त्यसरी हामीले छुट्याएर गरिएको हुन्छ।
शुल्क लाग्छ कि निशुल्क?
लाग्दैन, हाम्रो सबै निःशुल्क हो।
सबै निशुल्क हो।
हजुर,
कसरी चलेछ विद्यालय?
हाम्रो विद्यालय चाहिँ अहिले बुटवल उपमहानगरपालिकाले हामीलाई सपोर्ट गरिरहेको छ। त्यहाँ हामीले सङ्घीय सरकारबाट पनि कोटा लगेका छौँ, राहत कोटा। त्यसपछि हामीले नगर अनुदान, नगर शिक्षक पनि पाएका छौँ र नगर अनुदानबाट सञ्चालित छ। र सक्षम अभिभावकहरूले जुन म अब बाँचन्जरी यो प्रत्येक वर्ष यो विद्यालयलाई 5,000 10,000 आजीवन म सहयोग गर्छु भनेर जुन वचनबद्धता गर्नुभएको छ, उहाँहरूले प्रत्येक वर्ष हामीलाई सहयोग पनि गर्दै आउनुभएको छ। र विभिन्न क्लब सङ्घ संस्थाहरूले उनीहरूको लागि शैक्षिक सामग्री, अपाङ्गता भएका सहयोग सामग्रीहरू पनि हामीलाई सहयोग गर्नुहुन्छ, ब्याङ्कहरूले गरिरहेको हुन्छ, रोटरी क्लबहरूले गरिरहेको हुन्छ। त्यसरी हामी चन्दा सहयोग यस्तैबाट चलिरहेका छौँ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। हामी सबै सक्षम छौँ कार्यक्रममा आज हामीले रूपन्देही बुटोल स्थित सुस्त मनस्थिति बाल मन्दिर विद्यालयका संस्थापक सदस्य तथा व्यवस्थापक मिना भुसाल पाठकसँग कुराकानी गरिरहेका छौँ। लामो समय विद्यालयमा यहाँले काम गर्नुभयो, विभिन्न भूमिकामा काम गर्नुभयो, प्र भएर पनि काम गर्नुभयो, अहिले व्यवस्थापनमा हुनुहुन्छ।
हजुर हजुर,
अब तपाईँले गरिरहेको व्यवस्थापन भोलिका दिन यी अब झन् अपाङ्गता त बढिरहेको छ हैन, बौद्धिक अपाङ्गता पनि बढिरहेको छ।
हो
बुटोलमा यहाँले चलाएको जस्तो विद्यालय अन्त खासै भेटिँदैनन्।
हो,
दोस्रो मिना भुसाल पाठक बनाउनु भएको छ, सेकेन्ड जेनेरेसन।
हजुर। अब यस्तो छ, यही छ हामीलाई ठुलो समस्या। के भन्दा अब पुस्ता हस्तान्तरण चाहिँदो रहेछ जेमा पनि। अलिकति कस्तो भने अहिलेको बेलामा कस्तो यो सेक्टरमा काम गर्ने भनेको बिरलै मान्छे पाइन्छ। किन भन्दा अलिकति अब यहाँको जुन बच्चाहरूसँग जसरी खटिन्छ त्यो अनुसारको पारिश्रमिक हामी कहाँ हुँदैन। अब त्यो अनुसारको पारिश्रमिक राज्यले पनि छुट्याएको छैन होइन। अब विशेष गरी यस्ता विद्यालयहरूलाई चाहिँ मलाई के लाग्छ भने राज्यले अलिकति शिक्षाले चाहिँ शिक्षा मन्त्रालयले यसलाई विशेष विद्यालयको रूपमा यिनीहरूलाई जुन सामुदायिक विद्यालय सरह हामीलाई नराखेर अलिकति विशेष खालको विद्यालयमा विशेष खालका अभिभावकहरूलाई नै ट्रेन बनाएर अलिकति अभिभावकहरूलाई त्यसमा लान सकियो भने उहाँहरूप्रति बच्चाहरूप्रति जुन बालबालिकाहरूप्रतिको झुकाव जसरी हुन्छ नि, जसलाई त्यो बच्चासँग एट्याचमेन्ट हुन्छ त्यो अलिकति नभएकोसँग चाहिँ अलिक गाह्रै हुने रहेछ, त्यो मर्का चाहिँ धेरै पर्दो रहेछ। त्यसले गर्दा सकभर अब अपाङ्गता भएका व्यक्ति त्यसमाथि पनि अभिभावकहरूले लाई अगाडि बढाउन सकियो भने यिनी बच्चाहरूको प्रगति चाहिँ बेसरी नै हुन्छ। हामीले भएकै देखेका छौँ। र कोही हामीले यस्ता आफ्ना बच्चा बौद्धिक अपाङ्ग नभए पनि त्यसमा लागेर खटेका अरू हामीले व्यक्ति पनि पाएका छौँ। त्यस्ता शिक्षकहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरू पनि एकदमै समाजसेवाको रूपमा लाग्नुभएको छ। दक्ष चित्त भएर एकजुट भएर हामी लागेर एउटा हातमा एउटा हातेमालो गरेर नै अगाडि बढेर त्यहाँसम्म पुऱ्याएको निर्मलाजी। त्यो सामान्य तरिकाले पुग्थेन, सबैको साथ सपोर्ट, एउटा त्यहाँका समाजका प्रबुद्ध व्यक्तिहरू, समाजसेवीहरू, बुटवल उपमहानगरपालिका, त्यसपछि गएर विभिन्न त्यहाँका क्लबहरू सबैले गर्दा हामी आज त्यहाँसम्म पुग्न सफल भएको।
अहिले राज्यले समावेशी शिक्षा भनिरहेको छ।
हजुर।
तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यो समावेशी शिक्षा भन्ने कुरा कतिको व्यवहारिक छ?
यस्तो हो, वास्तवमा त समावेशी शिक्षै चाहिन्छ। किन भन्दा अलिकति तिनीहरूले अरू बालबालिकाले गरेको कुराहरू स्पेसल त्यही सिकेर नै उनीहरू अगाडि बढ्ने हो। हामी कहाँ अहिले यसो हेर्छु मैले, अहिलेको परिवेशमा के भइरहेछ भने जति बालबालिका आउनुहुन्छ उहाँहरू कस्तो हुनुहुन्छ भने अलिकति केही समय अभिभावकहरूले मन्टेसरीमा राखिसक्नुहुन्छ कि, अनि मन्टेसरीमा जुन खालको उहाँहरूले ट्रेनिङ पाएको हुनुहुन्छ नि, त्यो बिस्तारै त्यो बच्चाहरूले छिटो सिकेको जस्तो लाग्छ कि। त्यो घरमा राखेको बालबालिका र अलिकति मन्टेसरी लगेर ल्याएको बालबालिकाहरूमा फरक परेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने समावेशी शिक्षा चाहिन्छ, तर स्पेसल केसमा उनीहरूलाई स्पेसल ट्रेनिङहरू दिनु पर्यो, जस्तै फिजियोथेरापी, स्पिच थेरापी र उनीहरूको लागि भोकेसनल ट्रेनिङहरू चाहिँ छुट्टा छुट्टै दिनु पर्यो। अरू बेला चाहिँ हामी अरू बालबालिकाहरूसँग सँगै घुलमिल गराउन पाए अझ छिटो यिनीहरूको प्रगति हुन्छ जस्तो लाग्छ।
यहाँको विद्यालयले बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको लागि व्यावसायिक शिक्षा र व्यवहारिक ज्ञानहरू के के दिनुहुन्छ?
हाम्रो विद्यालयमा चाहिँ विशेष गरी जुन लेखपढ गर्न सक्नुहुन्छ उहाँहरूलाई लेखपढबाट नै अगाडि बढाइएको छ। र व्यवहारिक ज्ञान भन्दाखेरि अब जस्तै उहाँहरूले लुगा लाउनै सक्नुहुन्न, लुगा लाउन सिकाउनु पर्यो, खान सक्नुहुन्न, खान सिकाउनु पर्यो, ब्रस गर्न जान्नुहुन्न, ब्रस गर्न सिकाउनु पर्यो। त्यसपछि गएर त्यति अब लुगा लाउन, ब्रस गर्न, खान जानिसकेपछि अब हामीले उसलाई चाहिँ कसरी हुन्छ उसको बौद्धिक विकास गर्नको लागि जस्तै तातो चिसो, उल्टो सुल्टो, कलरको ज्ञान, रुपियाँ पैसाको ज्ञान, यी सबै कुरा हामीले सिकाउँछौँ। त्यसपछि बिस्तारै उसलाई लेखपढ गर्न पनि सिकाउँछौँ र त्यसपछि गएर हामीले उनीहरूलाई भोकेसनल काममा उनीहरूको कस्तो क्षमता छ त्यो अनुसारको भोकेसनल काममा लगाउँछौँ र कसैलाई फिजियोथेरापी, कसैलाई स्पिच थेरापीको आवश्यकता पर्छ त्यो पनि दिन्छौँ। अहिले हाम्रो विद्यालयमा खाम बनाउने, सिलाइको काम, त्यसपछि गएर पोते चुराहरू बनाउने काम भइराखेको छ। विशेष गरी यो तिजमा पोतेको बढी माग हुने हुँदा अभिभावकहरूले नै यो सामान खरिद गर्नुहुन्छ। किन भन्दा यसको बजार व्यवस्थापन फेरि अर्को चुनौती छ। हामीले बनाएका सामान हामीले रिसाइक्लिङ पेपरबाट खाम बनाइरहेका छौँ, त्यो बजारसँग हामी प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा हामी नगरपालिका, ब्याङ्कहरू, हाम्रो अभिभावकले चलाएका सङ्घ संस्थाहरू, यस्तोमा आफ्नो आफ्नो पहुँच, आफ्नो अभिभावकले कहाँ कहाँ समाउन सक्नुहुन्छ त्यहाँ त्यहाँ समाएर त्यो ठाउँमा हामीले बिक्री वितरण गरिरहेका छौँ। यसरी हामीले यिनीहरूको काम गरिरहेका छौँ भने त्यस्तै गरी हामी चाहिँ अब यिनीहरूको शारीरिक तथा मानसिक विकासको लागि खेलकुदको माध्यमबाट पनि हामीले प्रत्येक दिन खेलकुद त्यहाँ भइरहेको हुन्छ, योगा भइरहेको हुन्छ। यसले गर्दा हाम्रा बालबालिकाहरूलाई व्यवहारिक ज्ञान, व्यावसायिक शिक्षा साथसाथै फिजियोथेरापी, स्पिच थेरापी र अहिले हामीले अब प्रविधि मैत्री भएको हुँदा अलिकति उनीहरूलाई कम्प्युटरको पनि नलेज होस् भनेर हामीले कम्प्युटरबाट पनि आफ्नो नामहरू लेख्न सिकाउने अनि विभिन्न फलफुलका चित्रहरू देखाएर तिनीहरू लेख्न पढ्न सिकाउने पनि गरिरहेका छौँ।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकासको लागि को कसले के के कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त कस्तो छ भने बौद्धिक अपाङ्ग भन्ने कुरा हाम्रो मलाई लाग्छ राज्यमा बसेका जुन राजनीति गर्ने व्यक्तिहरूलाई पनि थाहा छैन र कर्मचारीहरूलाई पनि थाहा छैन अपाङ्गता भनेको के हो भन्ने। पहिला यहीँनिर समस्या छ। उहाँहरूले सबै अपाङ्गलाई लगेर एउटै टोकरीमा हालिदिनुहुन्छ, सबभन्दा ठुलो समस्या छ। अरू अपाङ्गताको अलिकति आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, दृष्टिविहीनहरूले, शारीरिक अपाङ्गहरूले, भनौँ न एउटा साङ्केतिक माध्यमबाट बहिरा साथीहरूले पनि राख्न सक्नुहुन्छ भने हाम्रो यो बौद्धिक अपाङ्ग, अटिजम जस्ता भएका बालबालिकाहरूको लागि आफ्नो कुराहरू राख्नै नसक्ने उहाँहरूले, त्यसको लागि अभिभावक लाग्नुपर्ने, अभिभावकहरूले समय पनि दिन नसक्ने भएको हुँदा आफ्नो कुरा आफै राख्दा यही नै नेता भएर आएछ कि भन्ने खालको अवस्था पनि छ के। त्यसले गर्दा हाम्रो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सबै राज्यका जुन जुन निकायमा बस्नु भएको छ सरकारीदेखि राजनीति गर्ने व्यक्तिहरूले अपाङ्गताको विषयमा अलिकति गहिराईमा गएर, संवेदनशील क्षेत्र हो, अलिकति संवेदनशील भएर बुझिदिनु भयो भने अवश्य पनि यो सजिलो छ। शिक्षामा सबैको लागि पहुँच भनिएको छ। बौद्धिक अपाङ्गताको लागि प्रत्येक पालिकामा विद्यालय चाहिएको छ। अहिले हामी गाउँ गाउँमा गएर हेर्छौँ, सहरमा मात्रै विद्यालय भएर भएन। त्यसलाई गाउँमा गएर हेर्दाखेरि त्यो अवस्था देख्दाखेरि बच्चा सुतिरहेको छ, उनीहरूलाई हेर्ने बाबुआमा पनि बाहिर काम गर्न गइरहेको अवस्था छ। यस्तो अवस्थामा उहाँहरूको आँखा त्यहाँ पुग्न पर्यो। मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा पहिला ओडाबाट सुरु हुनु पर्यो। ओडाको ओडा अध्यक्षलाई मेरो पालिकामा कतिजना अपाङ्गता भएका व्यक्ति छन् भन्ने कुरो थाहा हुनुपर्छ। अनि मात्रै यसको समस्याको अलिकति भए पनि हामीले समाधान गर्न सकिन्छ। कति अपाङ्ग छन् त आफ्नो पालिकामा, आफ्नो ओडामा, ती ओडामा भएका बौद्धिक अपाङ्ग कति छन्, अटिजम कति छन्, शारीरिक अपाङ्ग कति छन्, बहिरा कति छन्, तिनको लागि आवश्यकता के हो भन्ने जबसम्म त्यो ओडा अध्यक्षले बुझ्नुहुन्न तबसम्म हामी पछाडि नै पर्छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने आफ्नो ओडाको ओडा अध्यक्षले गाउँपालिका या नगरपालिकाको सभा हलमा मेरो पालिकामा यतिजना बालबालिका हुनुहुन्छ भनेर उहाँले भन्न सक्नुभयो भने पालिकामा गएर बल्ल पालिकाको प्रमुख अध्यक्ष या मेयर साहबले त्यो कुरा बुझिदिनुहुन्छ। र हामी त्यहाँबाट हामी ग्रास लेभलबाट गयो भने हाम्रो समस्या धेरै समाधान हुन्छन् र हाम्रा बालबालिकाहरूले शिक्षामा हाम्रो बालबालिकाहरूको त्यति नै पहुँच पुग्छ। त्यस्ता खालका हामीले ट्रेनर टिचरहरू बनाउन सक्नुपर्छ। जुन शिक्षाले लाइसेन्स भएका शिक्षकहरू हामीले भनेर हुँदैन। हामीलाई त बौद्धिक अपाङ्ग र्याल चुहिएका दिशा गरेर तिनलाई सफा गर्ने टिचर चाहिएको छ। कसैले खानै सक्दैनन्, कसैले चपाउनै सक्दैनन्, तिनलाई खुवाउन सक्ने टिचर चाहिएको छ। त्यस्ता हामीलाई टिचरको व्यवस्था गरिदिनुपर्छ राज्यले, पालिकाले, अनि मात्रै हाम्रो समस्याको समाधान केही मात्रामा हुन्छ। र अभिभावकहरूले पनि अरू बालबालिका सरह मेरा बालबालिकाहरूले पनि सुविधा पाए भनेर अलिकति गर्व गर्ने केही ठाउँ हुन्छ जस्तो मलाई लाग्छ।
पहिला त परिवारले पनि अपाङ्गता भएको व्यक्तिलाई स्वीकार गर्नु पर्यो।
सबभन्दा मेन कुरा त पहिला परिवारले चाहिँ स्वीकारेर अगाडि बढ्नुभयो भने मैले अभिभावकज्यूहरूलाई पनि विनम्र अनुरोध के गर्छु भने तपाईँहरूले बच्चा अलिकति कमजोर भयो, जस्तै बच्चा जन्मिसकेपछि एउटा जन्मिने प्रक्रिया भइसकेपछि बच्चा जब टाउको अलिकति उचाल्छ, त्यसपछि बिस्तारै बस्छ, बिस्तारै बामेछ, ती समयमा गर्यो कि गरेन ती कुरालाई हामीले मध्यनजर गर्नु पर्यो अभिभावकले। अनि अलिकति बच्चालाई समयमा हामीले त्यो ठाउँमा अब हामीले हस्पिटलमा लगेर देखाउने हो कि फिजियोथेरापी कहाँ लगेर देखाउने हो कि कहाँ देखाउने, हामीले स्वास्थ्य कर्मीसँग त्यो सल्लाह लिनु पर्यो। त्यसपछि हामीले त्यो बच्चालाई अगाडि बढाउन सक्यौँ भने, समयमा तिनीहरूलाई तालिम र सेवा गर्न सक्यौँ भने अवश्य पनि केही न केही परिवर्तन आउँछ। त्यो चाहिँ उहाँहरूले स्वीकार्नु पर्यो। स्वीकारेपछि के हुन्छ भने मेरो बच्चामा फुल्ली अरू बच्चा जस्तो नहोला तर केही गरेर आफ्नो लागि गर्न सक्ने हुन्छ भन्ने हामीसँगै नमुना छ। त्यो हेरिसकेपछि उहाँहरूले त्यो स्वीकार्यो भने अवश्य पनि जसले स्वीकार्नु भएको छ उहाँहरूको बच्चाहरू यति राम्रा छन्। अब आफूले सँगै लिएर पनि हिँड्नुपर्छ। बिहा, पूजा आजा, बजार जहाँ जानुहुन्छ, तपाईँ प्लेन चढेर जानुहुन्छ भने प्लेनमा पनि उसलाई सँगै लिएर हिँड्नु पर्यो, गाडीमा जाँदा गाडीमा पनि सँगै लिएर हिँड्नु पर्यो, रिक्सामा जाँदा रिक्सामा पनि सँगै लिएर हिँड्नु पर्यो। किन भन्दा उसले जे लगेर देखेपछि मात्रै सिक्ने हो। तपाईँले उसले गाह्रो हुन्छ, उसले मलाई डिस्टर्ब गर्छ, उसले अप्ठ्यारो बनाउँछ, अरूले के भन्ला भनेर लाग्नु भने तपाईँको बच्चाको प्रगति हुँदैन। तपाईँले बच्चालाई अगाडि राख्नै पर्छ, अगाडि देखाउनै पर्छ र उसलाई अवसर दिनै पर्छ। सबभन्दा ठुलो कुरा तपाईँ आमाले दिनुभयो भने बाले पनि दिन्छन्, त्यसपछि घरका दिदीबहिनीले दिन्छन्, त्यसपछि काका काकीले दिन्छन्, हजुरबुवा हजुरआमाले दिन्छन्, वरपरका नातागोता र समाज, त्यसपछि राष्ट्रले पनि तपाईँलाई सहयोग गर्छ। हामी पहिला हामीले लुकाउनु हुँदैन। त्यस्ता बालबालिका छन् भने कसरी हुन्छ तिनलाई अगाडि बढाउनु पर्यो। यही नै हो मेरो अभिभावकहरूलाई सुझाव।
अबको 10 वर्षमा बौद्धिक अपाङ्गताको क्षेत्रमा के के भइ हुन्छ होला भन्ने जस्तो लाग्छ यहाँलाई, अथवा के के भइदियोस् भन्ने चाहना छ यहाँको?
होइन, अब त अलिकति बुझ्नु भए पनि छ होइन। अब राज्यले पनि यो कुरा सम्बोधन गरिराखेकै छ। अहिले शिक्षा मन्त्रीले ज्यूले पनि सम्बोधन गर्नुभएको छ अटिजमलाई भनेर। अब अपाङ्गता भएका सबै क्षेत्रलाई उहाँले सम्बोधन गर्नुपर्छ, किन भन्दा सबै क्षेत्र त्यत्तिकै संवेदनशील छ आफ्नो ठाउँमा। अहिले हामी बौद्धिक अपाङ्ग सेक्टरमा काम गरेका छौँ र हामीले बौद्धिक अपाङ्ग देख्ने हो। दृष्टिविहीनमा पनि त्यत्तिकै गाह्रो छ, अटिजममा पनि त्यत्तिकै गाह्रो छ। त्यसले गर्दा अब सबै सेक्टरमा चाहिँ राज्यले केही न केही गरिदियो भने चाहिँ अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। मेन कुरा हामी अभिभावक चाहिँ लाग्नै पर्छ। पहिला कुरा आफू अभिभावक नलागिकन केही पनि हुँदैन। हेर्नु, अभिभावक जसका अभिभावक लाग्छन् तिनै बालबालिका अगाडि बढिरहेको अवस्था छ, हामीले देखेका पनि छौँ। अब हामीले कति अभिभावकहरूलाई त कति, फेरि एउटा कुरा के छ भने यस्ता बालबालिकाका अभिभावकहरूलाई बेला बेलामा हामीले अलिकति मोटिभेसनको क्लासहरू पनि दिनुपर्छ। उहाँ अभिभावकलाई एकजुट बनाइदिनुपर्छ। उहाँहरूले आफ्नो कुराहरू आफ्नो अभिभावकहरूमा सेयर गरेर आफ्ना दुःख सुख साटासाट हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार अभिभावक बैठक गर्छौँ। किन भन्दा उहाँहरूले आफ्ना दुःख सुखका कुराहरू अभिभावक बीच एक आपसमा आदान प्रदान होस् र आफूलाई सहज होस् र उहाँहरूले सिकेका कुरा एउटाले सिकेको कुरा अर्कोलाई सिकाउनुहुन्छ भनेरै हामीले त्यो प्रोग्राम राखिरहेका हुन्छौँ। र हामीले बेला बेलामा के गर्छौँ भने अलिकति मोटिभेसन पनि दिनुपर्छ, पोजिटिभ थिङ्किङका क्लासहरू पनि दिनुपर्छ। किन उहाँहरू अलिकति डिप्रेस हुनुहुन्छ अभिभावकहरू, आमाहरू विशेष गरी उहाँहरूलाई हामीले त्यसरी पनि तालिम दिइराख्नु पर्ने हुन्छ। तालिम बेला बेलामा हामीले अभिभावकलाई तालिम त्यस्ता खालका नयाँ नयाँ क्रियाकलापहरू गराउन सकियो भने उहाँहरूले पनि बालबालिकाहरूलाई त्यही अनुसार गराउनुहुन्छ र हामी अगाडि बढ्न सफल हुन्छौँ।
हाम्रो कार्यक्रमको समय सकिनै आँटेको छ, अन्तिममा केही भन्नु छ?
हामी सबै अपाङ्गतालाई सेक्टरमा राज्यले, स्थानीय निकायले गर्नुपर्ने धेरै कामहरू छन्। ती अबका दिनहरूमा, अबका 10 वर्षमा हामीले केही न केही परिवर्तन देख्न पाऊँ भन्ने हामी आशा राख्दछौँ। र यो रेडियो सगरमाथा मार्फत सबैलाई म के भन्न चाहन्छु भने बौद्धिक अपाङ्गता भनेको एउटा अपाङ्गताभित्रको पनि संवेदनशील अपाङ्गता भएका बालबालिका हुन्। यिनीहरूलाई सबैले आफ्नो ठाउँबाट के सक्दो सहयोग गर्न सकिन्छ त्यो सक्दो सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु।
हस्, धन्यवाद। यहाँको व्यस्तताका बावजुद पनि काठमाडौँ आएको मौकामा हाम्रो स्टुडियोसम्म आएर यति जानकारी उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद छ निर्मलाजी, मलाई यहाँसम्म बोल्ने जुन अवसर दिनुभयो, रेडियो सगरमाथालाई पनि म विशेष विशेष धन्यवाद दिनेछु। किनभने अपाङ्गता भएका व्यक्तिहरूको आवाज निश्चय पनि यहाँले हाम्रो जहाँ हाम्रो सुनवाई हुन्छ त्यो ठाउँमा पुर्याउनुहुनेछ, राज्यको संयन्त्रमा पुर्याइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
हामीले भर्खरै रूपन्देही स्थित बुटोल सुस्त मनस्थिति बाल मन्दिर विद्यालयका संस्थापक सदस्य र हालका व्यवस्थापक मिना भुसाल पाठकसँग कुराकानी गर्यौं। तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम कस्तो लाग्दछ? यस कार्यक्रममा तपाई आफै प्रत्यक्ष सहभागी हुन चाहनुहुन्छ वा आफ्ना सल्लाह सुझाव टेलिफोन मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने सक्षमता विकास समाज नेपालको कार्यालयको फोन नम्बरमा आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म सक्षमता विकास समाज नेपालको कार्यालयको टेलिफोन नम्बर 014376294 मा वा आफ्नो सल्लाह सुझाव इमेल मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने सक्षमता विकास समाज नेपालको कार्यालयको इमेल एड्रेस adsonktm@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद दिँदै म निर्मला ज्ञवाली पनि बिदा चाहन्छु। नमस्कार।